अब यो जुन बाहिरिने कुराहरू जुन छ होइन, अब यो कस्तो हुन्छ भन्दाखेरिमा अब भनौँ जस्तै अङ्ग प्रत्यारोपणको कुरा गरौँ होइन, कलेजो प्रत्यारोपणको कुरा गरौँ। अब नेपालमा पनि सुरु भएको छ, 2-4 वर्ष भयो सुरु हुन थालेको होइन। तर प्रत्यारोपण गर्नुपर्ने मान्छेहरू त कति हुन्छन्, 50-60 वर्षका हुन्छन्। उनीहरूले 60 वर्षको उमेरसम्म यहाँ आउँदैन, बाहिर राम्रो हुन्छ, बाहिर राम्रो हुन्छ भन्ने सुनिरहेको हुन्छ। सायद त्योले एउटा फ्याक्टर खेलेको हो कि अर्को भर्खरै सुरुवाती फेजमा छ भन्दाखेरिमा मान्छेले यहाँ हुँदैन कि भन्ने होइन, त्यस्तो हुन्छ कि त्यो फ्याक्टर हो कि, नत्र भने अब बिस्तारै अब हजुरको यो जुन विदेशी रेट छ, रेट चाहिँ कम भएको जस्तो लाग्छ मलाई। भनौँ न आज धेरै उता नि पर्दैन, 50 सालसम्म भन्ने हो भने डाक्टरको सङ्ख्या एकदमै सीमित थियो होइन। अहिले मात्र हो मेडिकल कलेज भरभरि बन्न थालेको, डाक्टरहरू धेरै उत्पादन हुन थालेको अहिले बल्ल हो, यो भयो 5-10 वर्ष भयो होइन। नत्र भने डाक्टरहरू सीमित हुन्छन्, जस कारणले गर्दाखेरिमा एउटै डाक्टरले चाहिँ धेरै जनसङ्ख्यालाई कभर गर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरिमा उसले आफ्नो क्षेत्र यो हो भनेर भन्ने अवसर उसलाई पनि हुँदैन, उसले सबै कुरा हेर्ने भएर जनमानसमा चाहिँ डाक्टरले सबै हेर्छ भन्ने भयो।